तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पीपी सुशील कोइरालाको निर्णय हो, हामीले थाहै पाएनौँ। एमाले अध्यक्ष ओलीको आरोप। एमाले जनप्रतिनिधि भेलाको संकल्प निष्पक्ष काम गर्ने। प्रधानमन्त्री देउवाले जनप्रतिनिधिलाई भने जनताको भावना र चाहना अनुसार काम गर्नुहोस्। करको दरमा अर्थमन्त्रीको चलखेल अनैतिक भएको कमल थापाको आरोप। एमसीसी अघि बढाउने केपी ओली नै हुन्, वामदेव गौतमको आक्रोश। प्रधान सेनापतिले भने पत्रको मितिबारे स्पष्ट हुनुहोस्, जसले हस्ताक्षर गर्छ उसैले मिति लेख्छ। प्रधान सेनापतिले सेनाको चलन सम्झाएपछि ईश्वर पोखरेल भए चुप। रवि लामिछाने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग छलफलमा दल दर्ताको विकल्पमा पनि गृह कार्य। शेरबहादुर देउवा अहिलेसम्म म जस्तो फ्रेस चुनाव जितेर प्रधानमन्त्री बन्नु भएको छैन, जालझेलबाट मात्रै हो। एमाले अध्यक्ष ओली संसद छलेर प्रशिक्षणमा ओली त्यहाँबाट भने एसपीपीमा सहभागी हुनु गुपचुपमा छेत्रीले पत्र लेखेका हुन्, मैले होइन। प्रधानमन्त्री देउवा चढेको हेलिकोप्टर एकाएक इन्धन सकिएपछि भयो यस्तो, काङ्ग्रेसमा खैला बैला। एमसीसी सम्बन्धी पत्र मेरै पालामा पठाइएको रहेछ तर थाहा दिएन एमाले अध्यक्ष ओली। ओलीको स्पष्टीकरण एसपीपी सुशील कोइरालाको निर्णय हो, हामीलाई थाहा भएन। एमाले माथि सत्ता सांसदहरूको कटाक्ष, एसपीपी सम्झौताको नाम सूर्यप्रसादको प्रोपोकाण्डा राखौं। भरतपुर 5 वर्षमा हिलो र धुलोमुक्त भयो, अब उत्पादनमा लाग्नुपर्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। र नेकपा एमाले 5 वर्ष सरकार चलाउन पाए अरू पार्टीले साइनबोर्ड झुन्ड्याउन सक्ने अवस्था समेत हुँदैन, एमाले अध्यक्ष ओलीको भनाई। ओलीले भने 2015मा एसपीपीका लागि पत्र लेख्दा जानकारी नभएपछि मलाई के को मतलब। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। टेलिभिजन प्रस्तोता रवि लामिछानेले पूर्णकालीन राजनीति गर्ने भन्दै ग्यालेक्सी 4K बाट बिदा लिएपछि उनी राजनीतिक भेटघाटमा बिजी हुन थालेका छन्। उनले बिहिबार आफू राजनीतिमा प्रवेश गर्न लागेको बताउँदै असार 7 गते काठमाडौँको सभागृहमा भेला गरेर के गर्ने भन्ने बारे घोषणा गर्ने बताएका छन्। स्रोतले दिएको जानकारी अनुसार रवि लामिछाने संसदको चुनाव लड्ने तयारीमा छन्। उनी काङ्ग्रेस, राप्रपा लगायतका दलहरूसँगको संवादमा रहेको स्रोतले बताएको छ। यसअघि पुष्टि गर्दै रवि लामिछानेले निकट रहेका पत्रकार दीपक बोहराले बाह्रखरीसँगको कुराकानी भने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग पनि छलफल भइरहेको छ। नेकपा एमालेका केही नेतासँग पनि छलफल चलेको छ। नयाँ दल नै खोल्ने कि भन्नेमा पनि गृहकार्य जुटिरहेको छ। उनले पनि 7 गते नै यसबारे जानकारी गराउने तयारी गरेका छन्। काङ्ग्रेसका केही पदाधिकारी र राप्रपाका प्रमुख नेताहरूसँग रवि लामिछानेले एक चरणको संवाद गरिसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भावी विकासका लागि सबैले दिएको सुझाव मार्गदर्शनका रूपमा लिने बताएका छन्। भरतपुर महानगरपालिकाको आगामी कार्यदिशा विषयक अन्तर्क्रियामा चितवन पुगेका माओवादी अध्यक्ष प्रचण्डले भरतपुरलाई समृद्ध बनाउन सबैका सुझावले टेवा पुग्ने बताएका छन्। सुझावहरूलाई मार्मिक रूपमा लिएर नीति तथा कार्यक्रममा समावेश गर्नका लागि सुझाव दिँदै आफूलाई निर्वाचित गर्नेहरूलाई यी कोही छैनन् भन्ने सोचले आफूहरूलाई पछाडि धकेलिरहेका कारण मतदाताहरूलाई कहिले बिर्सन नहुने समेत स्पष्ट पारेका छन्। जनताका कुरा सुन्न जनप्रतिनिधिलाई सुझाव दिँदै उनले भने नियमित रूपमा जनताका कुरा सुन्ने, जनसहभागिता सुनिश्चित गर्ने कार्य गरे हरेक विकासका कार्यहरूमा जनतालाई अपनत्व हुने भएकाले त्यसपछि मात्र विकासलाई सजगता हुने हुँदा जनताका कुरा सुन्न र हरेक काममा सहभागिता गराउन सुझाव दिन्छु, उनले भनेका छन्। भरतपुरमा विकासको 5 वर्षमा विगतको 5 वर्षमा धेरै राम्रा काम भएका कारण अबको आगामी वर्षमा पनि राम्रा काम हुनेमा विश्वस्त रहेको बताउँदै हरेक भौतिक योजनाहरूमा प्राथमिकतामा छनौट गर्दै अघिल्लो 5 वर्षमा पहिलो प्राथमिकतामा भौतिक विकास धेरै भएकाले अबको 5 वर्षमा जनताको जीवन रक्षाका लागि अगाडि बढ्न सुझाव दिएका छन्। उनले आफू पनि चितवनकै जनप्रतिनिधि भएकाले भौतिक विकासका लागि पहल गरेको र धेरै सडकहरू कालोपोत्रे भएको हुँदा यहाँका जनताहरू हिलो धुलोबाट मुक्त भएकाले अबको समयमा सडक मात्र केन्द्रित नभएर उत्पादनमा जोड दिनुपर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको तत्कालीन सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अस्वीकार गरेको बताएका छन्। ओली नेतृत्वको सरकारको पालामा तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले एसपीपी स्वीकार्ने गरी अमेरिकी सरकारलाई पत्र लेखेको भनिएका बेला ओलीले यसबारे आफूलाई कुनै जानकारी नभएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2015मा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नगराएको ठोकुवा गरेका हुन्। स्थानीय तहमा आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले एमसीसीमा सामेल नहुने भन्दै एसपीपीमा सामेल नहुने भन्दै आफू नेतृत्वको सरकारले बताएको दावी गरेका हुन्। तर अहिले गठबन्धन सरकारले त्यसलाई बिउताउने काम गरेको ओलीको आरोप छ। सुशील कोइराला र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा अगाडि बढेको एसपीपीलाई आफ्नो सरकारले कार्यदल गठन अस्वीकार गरेको उनको भनाइ छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा अध्यक्ष ओलीले सुशील कोइराला प्रधानमन्त्री हुँदा पत्रचार भएर प्रचण्ड प्रधानमन्त्री बन्दा अगाडि बढेको सो प्रक्रियालाई आफ्नो पालामा कार्यदल गठन गरेर अस्वीकार गरेको बताएका हुन्। दूतावासलाई सेनापतिले नभएर परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयले पत्रचार गर्ने भन्दै उनले भने, सामान्यतः सेनापतिले पत्र त्यसरी लेख्दैन, दूतावासलाई सेनापतिले होइन परराष्ट्र मन्त्रालयले रक्षा मन्त्रालयले लेख्ने हो। सेनापति आफूले लेखेको रहेछ, कसैलाई थाहै भएन, मलाई पनि थाहा भएन। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जालझेल र तिकडमबाट मात्रै शेरबहादुर देउवा प्रधानमन्त्री हुने गरेको दावी गरेका छन्। पार्टीबाट स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिलाई आज काठमाडौँमा प्रशिक्षण दिँदै ओलीले देउवा निर्वाचन जितेर हैसियत सहित प्रधानमन्त्री नबनेको दावी गरेका छन्। मुद्दा मामिलामा गएर काङ्ग्रेसले प्रधानमन्त्री ल्याउने गरेको छ। अहिले पनि शेरबहादुर देउवाजीले मुद्दा मामिला गरेर प्रधानमन्त्री जितेर ल्याउनु भयो। ओलीले भने 2052 साल भदौ 12मा पनि शेरबहादुर देउवाजी मुद्दा मामिलाबाट प्रधानमन्त्री बन्नु भएको हो। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निर्वाचनपछि हैसियतसहित प्रधानमन्त्री नभएको पनि बताएका थिए। शेरबहादुर देउवाजी निर्वाचित भएर फेस प्रधानमन्त्री कहिले हुनुभएको छैन। जालरेज र तिकडमबाट शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ। उनले भने उहाँ हैसियत प्राप्त गरेर प्रधानमन्त्री बनेको होइन र कहिले हुनेवाला पनि छैन। दर्शक महानुभाव, त्यसगरी नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी बारे सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा शुक्रबार बोल्दै प्रधान सेनापति शर्माले सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गरेका छन्। नेपाली सेनाले नेपाली जनताको भावना विरुद्ध कदापि काम नगर्ने भन्दै नेपालको एकता नेपाली जनताले बुझेको कुरालाई भरम पार्ने हिसाबले केही मानिसले उचालेको बताएका छन्। प्रधान सेनापति शर्माले एसपीपी कुनै पनि हालतमा नेपाललाई काम नलाग्ने भन्दै मानवीय सहायता बाहेक सैन्य सहायतामा समावेश हुने कुरा नेपाली सेनालाई मान्य नहुने उनको भनाइ छ। नेपाली सेनाले कदापि नेपाली जनताको भावना विरुद्ध काम गर्दैन। यो एसएपीपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतिबाट पनि प्रमाणित हुँदैन। नेपालको एकता नेपाली जनताले बुझेको कुरालाई म भरम पार्ने हिसाबले कोही मानिसले यस्तो गरेको हुनुपर्छ, यसमा हामी सचेत हुनुपर्छ। उनले भने यो एसपीपी कुनै पनि हालतमा हामीलाई काम छैन, यो हाम्रो लागि पनि मान्य छैन। मानवीय सहायताका लागि मात्रै चिठी लेखेको हो, तर सैन्य सम्झौतामा यो अगाडि बढाइन्छ भन्ने मान्य हुँदैन, यो भरम कुरा हो। प्रधान सेनापति शर्माले सेनाले 27 अक्टोबर सन् 2015मा एसपीपीलाई लेखेको पत्र भूकम्पका बेला मानवीय सहयोगका लागि मात्र लेखेको स्पष्ट पारेका छन्। साथै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी खारेज हुने दावी गरेका छन्। पत्रकारसँग कुरा गर्दै प्रचण्डले एमसीसी जस्तो 12 बुँदे व्याख्यात्मक घोषणा गरेर अगाडि नबढ्ने स्पष्ट पारेका हुन्। प्रचण्डले भने एमसीसी 12 बुँदा घोषणासहित मात्रै पास गर्यो, तर एसपीपी कुनै 12 बुँदा हुनेवाला छैन, यो खारेज हुन्छ। एसपीपी र एमसीसी दुवै परियोजना एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा आएको आरोप लगाएका छन्। पाँच दलीय गठबन्धन कायमै रहने दावी गर्दै एक दुई जनाले बोलेको विषय फरक विषयले फरक नपर्ने उनको भनाइ छ। पछिल्लो समय सडकदेखि सदनसम्म एफसीसीको विरोध भइरहेको बेला प्रचण्डको यस्तो अभिव्यक्ति आएको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवालाई लिएर काठमाडौँबाट धनगढीका लागि उडेको हेलिकोप्टर इन्धन सकिएपछि भैरवामा आकस्मिक अवतरण भएको छ। हेलिकप्टरमा प्रधानमन्त्री देउवासँगै शिक्षा मन्त्री देवेन्द्र पौडेल पनि सवार थिए। नेपाली सेनाको उक्त हेलिकोप्टर इन्धन भर्नका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा अवतरण भएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवा सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सवार रहेका थिए। करिब 20 मिनट हेलिकोप्टर रोकिने क्रममा प्रधानमन्त्री देउवाले राजनीतिक भेटघाट समेत गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल रज्जाक, नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँड, सिद्धार्थनगर नगरपालिका प्रमुख अस्तियाक अहमद खान, नेपाली काङ्ग्रेस सिद्धार्थनगर सभापति कोशिश बहादुर खड्का, तरुण दलका जिल्ला अध्यक्ष सोमबहादुर गुरुङ, नगर अध्यक्ष दिपेन्द्र बुढा प्रीति, युवा नेता एवं पूर्व जिल्ला सदस्य ओम कुमार श्रेष्ठ लगायतका नेताहरूले भेटघाट गरेका थिए। करिब 20 मिनटको भैरवा बसाइपछि प्रधानमन्त्री देउवा पुनः धनगढी प्रस्थान गरेका छन्।